भने एउटा सचिवलाई एउटा मन्त्रीले तपाईँको यो गाइगोरु कुटेजसरी कुट्न पाइन्छ भने आङ्काजी शेर्पाले त घर अब आफ्नै आमालाई पनि थुक्छन् यिनले। आङ्काजी शेर्पा वास्तवमा होनको जो बडा महाराज धीराज पृथ्वीनारायण शाह जो राष्ट्रपितालाई नै थुक्ने, ऊ त्यो मन्त्रीज्यूलाई उहाँको घर स्पष्ट छ, पाटनमा ल्याएर भर्ना गरिदिनुहोस् क्या। यो व्हाइट बडी सम्बन्धी चाहे शेरबहादुर देउवा हुन्, चाहे केपी शर्मा ओली हुन्, चाहे प्रचण्ड हुन्, चाहे बाबुराम हुन्, चाहे स्वयं म आफै किन नहौँ, चाहे कुनै नामै नसुनेको कुनै अदृश्य पात्र किन नहोस्, यो भ्रष्टाचारको काण्डमा त जो मुछिन्छ, जो त्यसको संलग्न त्यो बाहिर निस्किन्छ निस्किन्छ। हजुर, म सोध्न मन लागेको छ यी उच्च नेतालाई घर आफ्नै आमालाई मान्छन् कि मान्दैनन् यिनीहरू? यदि आफ्नै आमा र आफ्नो बाउलाई मान्छन् भने पृथ्वीनारायण शाहलाई मान्नुपर्छ, किनभने राष्ट्रको पिता हो पृथ्वीनारायण शाह। आङ्काजी जस्ता कुपुत्रहरूलाई देशबाट हामीले निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा सचिवलाई गएर थप्पड हानिदिने गालामा लात्तीले भकुर्ने कुनै एउटा हिन्दी फिल्म हेरे जस्तो लाग्छ मलाई। राज संस्था हुँदैमा पृथ्वीनारायण शाह हुने, राज संस्था गइसकेपछि पृथ्वीनारायण शाह नहुने भन्ने हुँदैन। निर्मला काण्डलाई जिउँदै मारिन्छ, रेप गरिसकेपछि नेपाल प्रहरीमा वर्दी लगाएको जनताको नोकरहरूले गएर तपाईँको प्रमाणहरू नष्ट गर्छ। भोलि केपी शर्मा ओलीले मुख्य सचिव कुट्लान्, भोलि गएर तपाईँको आएर एउटा सांसदले गएर सिडिओ कुट्ला।
ज्ञानेन्द्र शाहीजी, तपाईँलाई PNP खबर.com स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
म आरामै छु।
भर्खरै मात्र पौष 27 गते पृथ्वी जयन्ती भव्य रूपमा देशभरि मनाइयो। तपाईँ पनि एउटा कार्यक्रममा सहभागी हुनुभएको थियो, कस्तो रह्यो कार्यक्रम?
कार्यक्रम एउटा कुनै बडा महाराज धीराज राष्ट्रपिता पृथ्वीनारायण शाहको हामीले जयन्तीको अवसर पारेर जुन हामीले बुटोलमा कार्यक्रम भयो, बुटोलको जुन बुटोल रूपन्देही जिल्लाको कार्यक्रम भनेको व्यापक रह्यो। व्यापक जनसहभागितामा तपाईँको राष्ट्रपिताको सम्मान स्वरूप एउटा कार्यक्रम भयो।
यसैबिच अब आङ्काजी शेर्पा, जसले चाहिँ राष्ट्रपिता बडा महाराजधिराज पृथ्वीनारायण शाहलाई सार्वजनिक रूपमै थुक्नुभयो, यसलाई चाहिँ कसरी लिनुभयो तपाईँले? तपाईँ त कार्यक्रममा हुनुहुन्थ्यो, कार्यक्रम भव्य रूपमा मनाउनु भयो, यता काठमाडौँ चाहिँ त्यस्तो घटना भयो नि।
अब त्यो आङ्काजी शेर्पा वास्तवमा होनको जो बडा महाराज धीराज पृथ्वीनारायण शाह जो राष्ट्रपितालाई नै थुक्ने, उनको चरित्र के हो? सबभन्दा पहिला चरित्रमाथि खोट हुन्छ। अर्को कुरा भनेको आङ्काजी शेर्पा आज को हुन् त? आङ्काजी शेर्पा आज उनी नेपाली हुन् कि उनी भारतीय हुन् कि उनी तपाईँको चिनिया हुन् कि उनी कुनै अमेरिकाको एजेन्ट हुन् कि अमेरिकन हुन् कि? हुन त उनी नेपाली हुन् नि। आज यो नेपाली हुन् भन्ने पहिचान कसले दियो? पहिचान त बडा महाराज धीराज पृथ्वीनारायण शाहले सानसाना 22-24 राज्यलाई एकीकरण गरेर विशाल नेपाल बनाउनु भयो। त्यो नेपाल बनाइसके पछाडि, नेपालकै नामले चिनिसके पछाडि, अझ नेपाली भइसके पछाडि पनि यसरी थुक्नु भनेको मलाई त के लाग्छ भने आङ्काजी शेर्पाले त घर अब आफ्नै आमालाई पनि थुक्छन् यिनले। जुन आफ्नो राष्ट्रपितालाई जुन देश बनाएको छ, जुन त्यही देशको तपाईँको नागरिक भएर बस्नु छ, जसले देश बनाएको एउटा राष्ट्रपितालाई थुक्ने मान्छेले घर उसले आफ्नै आमालाई थुके बराबर हो। आङ्काजी शेर्पाले त घर आफ्नै आमालाई थुक्नु र पृथ्वीनारायण महाराजा पृथ्वीनारायण शाहलाई थुक्नु एउटै हो। यो उदण्डकारी हुने यिनीहरू भने आतङ्ककारी गतिविधि भन्दा पनि खराब छ। र अर्को कुरा के भन्छ, राज संस्था रहेन, त्यो आफ्नो पाटो छ, तर इतिहास त मेटाउनु भएन नि त।
भनेपछि राज संस्था जाँदैमा इतिहास पनि सँगसँगै नष्ट भएर गएको जस्तो देखियो नि, होइन त?
अहिले त्यही भयो, तर इतिहास भनेको नष्ट भएर जानु हुँदैन। बडा महाराज पृथ्वीनारायण शाहले हिजो एकीकरण 22-24 राज्यहरू साना साना टुक्रा भएका राज्यहरूलाई एकीकरण गरेर आज नेपाल भन्ने एउटा देश बनाउनु भयो। त्यो देशका हामी नागरिक छौँ। आज हामी विश्व सामु नेपाली भनेर चिनिन्छौँ। यसको महत्त्व भनेको आफ्नै महत्त्व छ। जब पृथ्वीनारायण शाहले यदि नेपाली भनेर आज तपाईँको नेपाल भन्ने देश नबनाएको भइदिए भए आज तपाईँ कुन देशको नागरिक हुनुहुन्थ्यो, म कुन देशको नागरिक हुन्थेँ? हामीहरूको कुनै नागरिकता कुन देशका हुन्थ्यो हामीलाई थाहा थिएन। आज म भुटानी पनि भएको हुन सक्थेँ, आज म तपाईँको चाइनिज पनि भएको हुन सक्थेँ, आज तपाईँ यदि अमेरिकन भएको हुनुहुन्छ, तपाईँको कि त भारतीय भएको हुनुहुन्थ्यो। यदि पृथ्वीनारायण शाहले यो एकीकरण नगर्दा भइदिए भए तपाईँ आज हामीमा नेपाल र नेपाली भन्ने नै हुँदैन थियो भने यत्रो राष्ट्रको तपाईँको इतिहास लेख्ने मान्छेलाई उनीहरूका टाउका फुटाउने, मूर्ति तोड्नेदेखि लगेर इतिहास मेटाउने भनेको यो विदेशी दलालहरूको, तपाईँको विदेशी दलालहरू एनजिओ आइएनजिओको खेलबाट यो कार्यक्रम अगाडि बढाइयो। र आङ्काजी शेर्पा भनेको तिनीहरूको जो नेतृत्व गरिरहेका छन्, मलाई के लाग्छ भने आङ्काजी शेर्पाले पृथ्वीनारायण शाहलाई थुक्नु, पृथ्वीनारायण शाहको विरोध गर्नु उनको अलग पाटो होला। हो, पृथ्वीनारायण शाहले हिजो एकीकरण गर्दाखेरि 22-24 राज्य तपाईँको काहीँ उदण्ड भयो होला, त्यसमा हामी स्वीकार गर्छौँ। किनभने त्यतिखेरको जमानामा राज्य आक्रमण गर्नलाई कोही मान्छे नमारी त राज्य आक्रमण हुँदैन थियो।
कुनै ज्यादती नगरेर राज्य आक्रमण हुँदैन थियो। एउटा युद्धमा पिस एन्ड वारमा जहिले पनि भन्छ भने युद्ध भनेको युद्ध गरिसकेपछि त्यसमा अन्याय अत्याचार भनेको के अत्याचार, 22-24 राज्य आक्रमण गर्दाखेरि कोही मान्छे मारिए होलान्, त्यो मान्छे मारिँदैमा तपाईँको यदि त्यतिखेर मान्छे नमारिदिए भए पनि त आज राज्य त बन्दैन थियो नि, त्यो कुरा हुन्छ। र अर्को कुरो भनेको राज संस्था भने राज संस्था र पृथ्वीनारायण शाह एउटै होइनन्, यो कुरा बुझ्न जरुरी छ। किनभने राज संस्था अलग पाटो हो, पृथ्वीनारायण शाह अलग पाटो हो। राज संस्था हुँदैमा पृथ्वीनारायण शाह हुने, राज संस्था गइसकेपछि पृथ्वीनारायण शाह नहुने भन्ने हुँदैन। उनी राष्ट्रपिता हुन्, जबसम्म यो देश र यो राष्ट्र रहन्छ तबसम्म पृथ्वीनारायण शाह रहिरहन्छन्।
सरकारले त सार्वजनिक बिदा पनि कटौती गर्यो, हालसालै मात्रै क्रिसमस को अवसरमा पनि बिदा दिने निर्णय चाहिँ लिएको छ नि, यसलाई चाहिँ कसरी लिनुभयो तपाईँ?
अब यो आन्तरिक दबाब ज्यादा भइसकेपछि सरकारले यो क्रिसमसलाई बिदा दिया हो। अब कस्तो भन्छ नि, पृथ्वी जयन्तीलाई बिदा नदिनु भनेको मलाई के लाग्छ भने आफ्नै आमालाई सम्मान नगर्नु बराबर हो। जसले आफ्नो बाउआमालाई
नेपालका नेताहरू जो उच्च ओहदामा पुगेका छन् उहाँहरूले चाहिँ अहिले जो सत्तामा छन् सम्मान गर्न नसकेको भन्ने तपाईँको ठाउँमा?
सम्मान मात्र होइन कि त्यो सम्मानभन्दा पनि यो के भयो भने पछाडि सम्मान त गर्न जानेन आफ्नो प्रक्रिया छ र विश्वमै नभएका तपाईँको आफ्नो राष्ट्रपितालाई पनि नमान्ने भनेपछि त घर मलाई म सोध्न मन लागेको छ यी उच्च नेतालाई, घर आफ्नै आमालाई मान्छन् कि मान्दैनन् यिनीहरू? यदि आफ्नै आमा र आफ्नो बाउलाई मान्छन् भने पृथ्वीनारायण शाहलाई मान्नुपर्छ, किनभने राष्ट्रको पिता हो पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको एकीकरण पछाडि आज हामी नेपाली भएका हौँ। प्रचण्डले अहिले तपाईँको भाषण गर्दै हिँडेका छन्। केपी ओली अहिले प्रधानमन्त्री, कहाँको प्रधानमन्त्री छन् केपी ओली? भारतको होइन नि, नेपालको। नेपाल कसले बनाएको? पृथ्वीनारायण शाहले बनाएको भने उनी पिता भएनन्। अब पिताको अपमान गर्नु भनेको घर आफ्नै बाबुआमाले जन्माएको छोराको अपमान गर्नु र यस हिसाबले भन्ने हो भने चाहिँ यी कसका सन्तान हुन् भन्ने पनि अहिले शङ्का लाग्न थाल्यो। हजुरको बाबुआमाको सन्तान त रहेनछन्। यो चाहिँ मलाई डाउट भइरहेछ। यहाँ आफ्ना सन्तानले पृथ्वीनारायण शाहको यसरी विरोध गर्दैनन्, किनभने बाबुआमाको आफूले जन्माएका बाबुआमाको विरोध गर्नु र पृथ्वीनारायण शाहको विरोध गर्नु एउटै हो।
जसरी यो थुक्ने काम भयो, विभिन्न जनजातिको आडमा चाहिँ एनजिओ आइएनजिओ सञ्चालन गरेर पृथ्वीनारायण शाहलाई बदनामी र नेपालको इतिहासलाई नै नङ्गाउने किसिमको कोसिस हो त यो?
यो कोसिस गरेका थिए तर सफल भएनन्, किनभने हामी नेपालको जनता भनेको जब हामीलाई गाह्रो अप्ठ्यारो पर्छ त्यतिखेर हामीसँग एउटा शक्ति छ। यो शक्ति भनेको सनातन हिन्दू धर्म र हाम्रा यी पुर्खाहरूले आर्जेको सम्पत्तिबाट निस्किन्छ। यहाँ हाम्रा यी ऋषिमुनिहरूले तपस्या गरेर यो उत्पन्न गरेको यो विशाल राज्य नेपाल, जो हिमशिखरको मुनि बसेको छ, तराईका फाँट र हिमालका पहाडको बिचमा बसेको यो राज्यमा एउटा यो अद्भुत शक्ति कताबाट आउँछ। विभिन्न कालखण्डमा जब नेपाल धराशयी अवस्थामा पुग्छ, जब नेपालको नेतृत्वले तपाईँको के गर्छ भने गलत बाटोमा अँगाल्छ, त्यतिखेर जनतामा जागरुकता आउँछ अनि राष्ट्र बच्छ। यो पनि त्यही भएको हो। देशलाई सक्ने खेल भइसकेको थियो। विभिन्न इसाईकरण गरेर गल्ली गल्लीमा इसाईका तपाईँको पर्चा बाँडेर धर्मलाई बेचेर अनि एउटा प्रक्रिया यो सुरु भइसकेको थियो। स्वयं त्यो इसाईकरणको कार्यक्रममा स्वयं राष्ट्रबाटै प्रधानमन्त्री नै तपाईँको त्यो कार्यक्रमको पाहुना भएर त्यो तपाईँको बन्धक बनिसकेको अवस्थामा जनताबाट यो शक्ति, यो ऋषिमुनिहरूले आर्जेको शक्ति भनौँ या यो अदृश्य शक्ति कताबाट आयो, त्यो शक्तिले गर्दाखेरि आज आङ्काजी जस्ता अपराधीहरूलाई जेलको कठघरामा उभ्याउन सक्ने अब क्षमता पनि अभिवृद्धि हुन्छ र आङ्काजी जस्ता कुपुत्रहरूलाई देशबाट हामीले निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो शक्ति अहिले मजबुत भइसके पछाडि यिनीहरूका योजना भिजनहरू भनेको बालुवामा पानी खनाए जस्तै भइरहेछ र यो अब सपना नदेखे हुन्छ। यदि तपाईँको यो नेपाल हाम्रो राज्यलाई आज लाखौँ युवाहरू विदेशमा छन्, तिनीहरूको छातीमाथि हात राखेर भनेका छन्, देशमा तपाईँको यो देश जबसम्म चन्द्र र सूर्य रहन्छ तबसम्म हाम्रो देश रहन्छ भने यो दुई चारजना मान्छेले कोही डलरको खेती गरेर देशमा आउन सक्दैनन् र यो दिवा सपना नदेखे हुन्छ हजुरको। र यो अहिले कदापि हुँदैन र यिनीहरूको सबै सपना चकनाचुर भइसक्यो र यिनीहरू कहिल्यै सक्सेस हुँदैनन् र हुँदा पनि हुँदैनन्। यो उनीहरूको दिवा सपना टुट्यो हजुरको।
जस्तो वाइट बडी काण्डको कुरा गर्दा तपाईँ लामो समयदेखि यसको विषयमा भित्रसँग पुगेर अध्ययन गर्नुभयो, अहिले पछिल्लो समय चाहिँ यसमा पूर्व प्रधानमन्त्री काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाको नाम पनि जोडिएर आएको छ नि।
अब देउवाको नाम जोडिएर आएको होइन कि त्यसमा संलग्नता भएपछि त जोडिएर त आउँछ नि त, अवश्य आउने भयो। अब डकुमेन्ट के देखाएको छ भने जब पैसा निकासी हुँदाखेरि त्यतिखेरको समयमा शेरबहादुर देउवाले सम्बन्धित पर्यटन मन्त्रालय, नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयको जिम्मेवारी स्वयं लिनुभएको थियो र सञ्चय कोषबाट र अर्थात् तपाईँको पहिलो किस्ता निकासी हुँदाखेरि शेरबहादुर देउवा नै त्यसको नेतृत्वमा हुनुहुन्थ्यो भने शेरबहादुर देउवा त्यसमा दोषी हुन् र अब यो छानबिन हुनुपर्छ। अब छानबिन अनुसार अगाडि बढ्छ।
यसको लागि चाहिँ तपाईँहरूको यो नेपालको लागि नेपाली अभियान त्यसले के भूमिका राख्छ?
अब यो हामी त के छ भने यो वाइट बडी सम्बन्धी चाहे शेरबहादुर देउवा हुन्, चाहे केपी शर्मा ओली हुन्, चाहे प्रचण्ड हुन्, चाहे बाबुराम हुन्, चाहे स्वयं म आफै किन नहौँ, चाहे कुनै नामै नसुनेको कुनै अदृश्य पात्र किन नहोस्, यो भ्रष्टाचारको काण्डमा त जो मुछिन्छ, जो त्यसको संलग्न त्यो बाहिर निस्किन्छ निस्किन्छ हजुरको।
किन ढिलाइ भइरहेको छ यो पुरै काण्ड?
यो काण्ड सरकारको सहयोग छैन। सरकारी निकायबाट तपाईँको भएका डकुमेन्टलाई कसरी मेट्ने भन्ने भएको छ। यो जसरी निर्मला काण्डमा सबुतहरू मेटाउनलाई सरकार नै लाग्यो नि, त्यसरी नै सरकार लागिराखेको छ। सरकार मात्र होइन, विपक्ष पनि लागेको छ। किन विपक्षका नेताहरू नै यसमा फस्ने भए पछाडि अब बाहिर यो हात्तीको दुईवटा दाँत हुन्छ नि, देखाउने दाँत एउटा, चपाउने दाँत एउटा। अहिले विपक्षले त्यही भूमिका खेलिरहेछ। अब कस्तो भने बाहिर जनताका अगाडि भनेको भोलि भोट पाउनलाई भनेको चाहिँ हामीले छानबिन गर भनेर गर्ने, भित्र गर्दै नगर्ने, कुनै पनि सहयोग छैन विपक्षबाट। विपक्षीहरूको के छ भने कोही विपक्षभित्रका दुई चारजना साथीहरू छन् जसले हामीलाई सहयोग गरिरहेछन्, तर उनीहरूको सङ्गठनात्मक रूपमै तपाईँको यसमा सहयोग हुनुपर्ने थियो। आफ्नै नेता फस्ने भएपछि विपक्षीलाई अहिले तपाईँको घाँटीको हड्डीको घाँटीको हाड भएको छ, ननिल्नु नओकेल्नु भएको छ हजुर।
ठिक छ, यो विषयमा कुरा भइहाल्यो। जस्तो तपाईँ राजनीतिक विषयमा पनि त्यत्तिकै रुचि राख्नुहुन्छ, राजनीतिक रूपमा विश्लेषकको रूपमा पनि हुनुहुन्छ। अहिले पछिल्लो समय चाहिँ यो विवेकशील साझा पार्टी फुट्नुलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
यो विवेकशील साझा पार्टी फुट्नु भनेको हाम्रो दुर्भाग्य मान्छु म नेपालीहरूको। तमाम युवा साथीहरू हुनुहुन्छ अहिले विदेशमा, तमाम युवा साथीहरू जो अहिले 9-10 क्लास पढिरहेका युवा साथीहरू, अबको 10-11 क्लास पढेका युवा साथीहरू, अबको आउने चुनावमा उनीहरू भोटरहरू हुनुहुन्छ। उहाँहरूले जहिले पनि भन्ने गर्नुहुन्थ्यो हरेक कार्यक्रममा गए पछाडि, कङ्ग्रेस, एमाले, फोरम जो अहिलेका राजनीतिक दलहरू सबै एकै ड्याङका हुन्। यिनीहरू मान्छे मात्र फरक हुन्, यिनीहरूको नीति, कार्यक्रम, भिजन सबै एउटै हो। अब हामीले कङ्ग्रेसलाई भोट हाल्दाखेरि हाल्नु र माओवादीलाई भोट हाल्नु, एमालेलाई भोट हाल्नु र फोरमलाई भोट हाल्नु एउटै हुन्छ, किनभने यी मान्छे मात्र अलग हुन्, यिनीहरूको भुँडी एउटै हो, यिनीहरूको खाने भुँडी एउटै छ, यिनीहरू बाहिर अलग अलग सङ्गठनका मुखौटा अलग अलग भए पनि खाने भुँडी एउटै छ। अनि यी भनेका गलत राजनीतिक प्रवृत्ति गरेका मान्छेलाई एउटा वैकल्पिक शक्ति खडा भयो भने हामीले भोट कमसेकम राम्रो मान्छेलाई त हाल्थ्यौँ भनेर त्यो एउटा अवसर थियो, त्यो अवसर पनि अब टुट्यो र यो अवसर अब सिर्जना गर्न अति गाह्रो भएको छ। र म अझै भन्छु विवेकशील साझाका साथीहरूलाई, तपाईँहरू मिलेर जानुहोस्, अझै केही बिग्राएको छैन, केही बिग्रेको छैन। जबसम्म तपाईँहरू मिल्नुहुन्न, तपाईँहरूले नमिले पछाडि तपाईँको के हुन्छ भने यो जो गलत राजनीति गरिरहेछन् तिनीहरूलाई फाइदा हुन्छ हजुरको। अहिले त्यो भएको छ अवस्था। अब किनभने त कतिपय साथीहरूले भन्छन् चुनावमा सबै क्यान्डिडेट हेर्छौँ, तपाईँको उम्मेदवारहरू हेर्छौँ, सबै एकै किसिमका हुन्छन्, हामीले भोट कसलाई हाल्ने? अब त्यो गर्नुभन्दा त जसले पैसा दियो, जसले आफूलाई फेयर गरेर त्यसैलाई हालिदिने, अब अर्कोलाई हाले पनि त्यो पनि खराबै हुन्छ। हामीलाई अप्सनै छैन भन्थे, तर हामीलाई एउटा आश जगेको थियो कि एउटा नयाँ अप्सन आउँछ कि भनेर, त्यो अप्सन पनि अहिले खेर गएको छ। र अनि यो भनेको एउटा दुर्भाग्य मान्छु म यसलाई हजुरको। र उज्जवलजीहरूले यो काम गर्दै नगर्नुपर्ने कुरा हो। र रन्जु दर्शना र तपाईँको मिलन पाण्डेले पनि अलिकति यसलाई राम्रो भूमिका खेल्दै भए हुन्थ्यो। फुटेर होइन कि जुटेर कुनै पनि समस्याको समाधान गर्न सकिन्छ। म अझै आग्रह गर्छु, यो फुटेर हुनेवाला केही पनि छैन, जुटेरै समस्याको समाधान हुन्छ।
अहिले अब पछिल्लो समय राज संस्थाको पनि कुरा त्यत्तिकै उठिरहेको छ, जनताहरू पनि सामाजिक सञ्जालमा प्राय राजतन्त्रको विषयमा वकालत गरिरहेका पनि छन् यदा कदा। अब जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले देश दौडा कार्यक्रम पनि राख्दैछन्, अब के राज संस्थाको विषयमा चाहिँ कस्तो जनमत आउला त? तपाईँ त विभिन्न गाउँ गाउँसम्म जिल्ला जिल्लामा पुगेर अध्ययन गरिरहनु भएको छ, के छ त्यहाँको स्थिति?
राजसंस्थाप्रति के छ भने म अहिले पनि भन्छु, एकतन्त्रीय शासन प्रणाली राम्रो होइन, अझै म भन्छु। तर शासन पद्धति भनेको जनताको चाहना अनुसार हुनुपर्छ। तपाईँलाई म आखै भन्छु, जनताको चाहना के थियो त्यो अनुसार यिनीहरूले काम गरेनन्। त्यो भएर जनतालाई तपाईँको राजतन्त्रप्रति तपाईँको अहिले तपाईँको त्यो राजतन्त्रप्रति जनताहरू प्रेरित भएको र राजतन्त्रप्रति आस्था र तपाईँ राजतन्त्रप्रति लगाव भएको हो जनतालाई। हामीले के गर्यौँ भने, उनीहरूले के गरे भने गाउँ गाउँमा तपाईँको के गरे भने गाउँ गाउँमा तपाईँको आफ्नो संसदीय टोली पठाए। यहाँभन्दा अगाडि सूचना र तपाईँको गाउँको सूचनाहरू सङ्कलन गर्नका निमित्त एउटा विधान कमिटी गठन गराएर पठाए। विधान कमिटीमा डाइरेक्ट लेखेको थियो धर्मनिरपेक्ष राज्य कि तपाईँको हिन्दू अधिराज्य भनेर त्यहाँ लेखाएको थियो। अब अधिकांश जनताले अहिले त्यो डकुमेन्टहरू र अहिले ती भोटहरू ती मतहरू कहाँ राखेका छन् यिनीहरूले, त्यो प्रष्टै रूपमा खोलौँ। नेपालको यति 80% भन्दा बढी जनसङ्ख्या भएको नेपालमा कसैले पनि तपाईँको यो धर्मनिरपेक्ष राज्य भनेर त्यसमा भोट गरेको छैन, धर्मनिरपेक्ष राज्य भनेर त्यसमा तपाईँको आफ्नो सुझाव दिएको छैन।
सुझाव सङ्कलन गएको टोलीमा सबैले हिन्दू राज्य भनेर गएको, स्वयं मैले पनि हिन्दू राज्य भनेर त्यहाँ तपाईँको गरेको छु। भने पछाडि अब जनताको साँच्चै तपाईँको मतको कदर र जनताको साँच्चै सुझावको कदर गर्ने हो भने हिन्दू अधिराज्य कायम गर्नु पर्थ्यो। अब यो तल जनतालाई देखाउने र एउटा देखाउने दाँत र माथिबाट डलर खाएर हिन्दू तपाईँको यो अहिले के भने तपाईँको यो अर्को अहिले यो अर्को हामीलाई के भने यो हिन्दू राज्य घोषणा नगरेर तपाईँको आएर धर्मनिरपेक्ष राज्य घोषणा गरे भन्दा जनताको मतको र जनताको सुझावको त कदर भएन नि। शासन पद्धति तपाईँको जति कुर भए तापनि जनताको चाहना र इच्छा अनुसार चल्नुपर्छ। यदि डेमोक्रेसी भन्दा कहाँ छ डेमोक्रेसी? म भन्छु हजुरको डेमोक्रेसी कहाँ छ? निर्मलालाई तपाईँको निर्मला काण्डलाई जिउँदै तपाईँको निर्मला काण्डलाई जिउँदै मारिन्छ। रेप गरिसकेपछि नेपाल प्रहरीमा वर्दी लगाएको जनताको नोकरहरूले गएर तपाईँको प्रमाणहरू नष्ट गर्छ। अनि त्यस पछाडि गएर 33-33 किलोका सुनकाण्डका दोषीहरूलाई खुलेआम रिहा छोडिन्छ। तपाईँको युद्धकाल होस्, तपाईँको अहिलेको काण्डमा तपाईँको मान्छे मारेर अपराध तपाईँ जेल सजाय तपाईँको सर्वोच्च अदालतले तोकेर यो अपराधी हो भनेर घोषणा गरिसकेका मान्छेहरू, बालकृष्ण ढुङ्गल जस्ता मान्छेहरू डाइरेक्ट अदालतबाट फुलमाला र अबिर लगाएर जान्छन्। र तपाईँको यहाँभन्दा अगाडि तपाईँको जो एकजना मेयर छन् प्रभु शाह जस्ता तपाईँको शाहहरू जस्ता मान्छेहरूलाई, उहाँको संलग्नता भएको मान्छेलाई तपाईँको अदालतले यो दोषी हो भनेर ठहर गरिसके पछाडि अदालत जेल चलान भएका मान्छे हेलिकप्टर लगेर गाउँमा फुलमाला लाउँदै गएपछि यसलाई प्रजातन्त्र भनिन्छ। प्रजातन्त्र कस्तो हुन्छ? यही यो प्रजातन्त्र। अब योभन्दा त राज संस्था ठिक छ भनेर जनताले बुझेका छन्। त्यो भएर राजाप्रति जनताको आस्था छ र एउटा राम्रो यदि कोर्डिनेसन हुने हो भने नेपालमा राज संस्था फर्किन्छ र राज संस्था तपाईँको जनताको इच्छा र चाहना अनुसार आउनुपर्छ भन्ने म मान्यता राख्दछु।
कोअर्डिनेसनको कुरा गर्दा जनप्रतिनिधिहरू जति छन् र कर्मचारी तन्त्रबिच चाहिँ अहिलेसम्म राम्रो हुन सकेन। अब पछिल्लो समय उदाहरण लिने हो भने प्रदेश नम्बर 2 मा चाहिँ मन्त्रीले नै सचिवलाई कुटेको विषय बाहिर आएको छ नि, उहाँले पत्रकार सम्मेलन गरेर रुनु पनि भएको छ, यसलाई कसरी लिनुभयो?
बडा यो हास्यास्पद कुरा र बडा यो कमेडी जस्तो लाग्छ मलाई। एउटा सचिव भनेको एउटा जिम्मेवारी व्यक्ति हो। एकजना मन्त्रीले कानुन आफ्नो हातमा लिएर सचिवलाई कुट्न पाउँछ? यति बेइमान गर्ने, हुँदै नभएको यति बेइमान गर्ने। अब उनीहरूले त राजा आफै हो भन्न थाले, राजाले पनि यसरी मान्छे कुट्दैन थियो।
यसमा अब प्रदेश 2 का मुख्यमन्त्रीले चाहिँ हामीले घटना सामसुम बनाइसक्यौँ भनेर स्पष्टीकरण नै दिइसक्नु भएको अवस्था,
सामसुङ कसरी गर्ने भन्दा नि अब त उनीहरूलाई सामसुङ गरेर हुन्छ। अहिले सचिवलाई तपाईँको जिउँदै गएर तपाईँको गालामा थप्पड हानेर हेर्ने मलाई हाँसो लाग्छ। यो मन्त्री कसरी भएको छ? त्यति निच सोच भएका मान्छे मन्त्री कसरी हुन्छन् के? नेपालको विधि विधान छ, कानुन छ, ल ठिकै छ, उहाँ सचिवले गलत गर्नुभयो मान्नुहोस् एक हिसाबले सचिवले गलत गर्नुभयो भने नेपालको विधि विधान छैन, कानुन छैन, प्रक्रिया छैन, प्रक्रिया अनुसार कारवाही गरेर त्यो अधिकार मन्त्रीलाई छ नि। एउटा सचिवलाई गएर थप्पड हानिदिने, गालामा लात्तीले भकुर्ने, कुनै एउटा हिन्दी फिल्म हेरे जस्तो लाग्छ मलाई। हिन्दी फिल्मको
रुँदै पत्रकार सम्मेलन गर्नु परेको अवस्था छ नि।
रुँदै गर्न परिहाल्यो नि। कसरी भनेपछि उहाँले एउटा सचिवले डाइरेक्टली भन्नुभएको छ, म सचिवको पक्षमा छु है तपाईँहरू, उहाँ सचिवको पक्षमा छु म। कसरी भने उहाँले एउटा कुरा भनेको मलाई लास्टै मन के परेको छ भने मन्त्रीको मैले सम्मानका लागि उहाँलाई हात हालिनँ भन्नुभएको छ। भने एउटा सचिवलाई एउटा मन्त्रीले तपाईँको यो गाई गोरु कुटे जसरी कुट्न पाइन्छ भने यस्ता जनप्रतिनिधि भए पछाडि अनि देशमा मान्छेले राजतन्त्र खोज्दैन? उनीहरू त राजाभन्दा पनि कडा भयो। राजाले कहाँ कुट्याएको थियो? जिउँदै मान्छे कुट्या कहीँ रेकर्ड छ? यत्रो 240 वर्षसम्म आफ्नो एउटा कर्मचारीलाई जिउँदै तपाईँको आएर कुटेर माने हो बरु झुन्ड्याए होलान्, किनभने कानुन प्रक्रिया अनुसार उनीहरूले कारवाही गरेका छन्। कानुनै आफ्नो हातमा लिएर भक्का भक कुट्ने, यो त भोलि आज त्यहाँ कुट्ला, भोलि केपी शर्मा ओलीले मुख्य सचिव कुट्लान्, भोलि गएर तपाईँको आएर एउटा सांसदले गएर सिडिओ कुट्ला, यो कुटा कुट चलाउने कि देश विकास गर्ने? यो भनेको बच्चा बच्चीले पनि नगर्ने, एउटा पागल र तपाईँको माइन्ड खुस्किया मान्छेले गर्ने काम गरेर हुन्छ। अनि यस्ता जनप्रतिनिधि भएपछि प्रजातन्त्र हुन्छ, अनि यसलाई लोकतन्त्र भन्छ। यो लोकतन्त्र हो, यो गणतन्त्र भने यही हो। पागलहरूलाई ल्याएर संसद बनाउने अनि ती पागलले सचिव कुट्ने। म पागलपन भन्छु र तिनले राजीनामा दिनुपर्छ। राजीनामा होइन कि मानहानिको मुद्दा र दुनियाँ मुद्दा लगाएर उनले जेल सजाय हुनुपर्छ यदि कानुनी राज्य हो भने, र हुनैपर्छ। यदि त म यही मिडियाबाट भन्छु, मधेसमा जति पनि मधेसवादी साथीहरू हुनुहुन्छ, मधेसको राजनीतिक भएन, मधेसको हाम्रा मुद्दाहरू अगाडि बढेनन् भन्नुहुन्छ, मधेसी नेताले मधेसी तपाईँको बिचरा तपाईँको सचिवलाई त्यसरी कुटिसकेपछि तपाईँ मधेसमा त्यस्ता मान्छेलाई चुनेर किन पठाउनुहुन्छ जो पागल र हाफ माइन्ड हुन्छन् हजुरको? म यही कुरा भन्न चाहन्छु। र अर्को मुख्यमन्त्री, 2 नम्बरको मुख्यमन्त्री सामसुङ पारिहालौँ। यो सामसुङ पारेर सामसुङ हुने कुरा हो रे कि तिनका घरभित्र घटेको घटना हो यो? सामसुङ पार्नलाई देशको सम्बन्धित निकायमा घटेको घटना छ के 2 नम्बरको मुख्यमन्त्रीको भने 2 नम्बर प्रदेशको मुख्यमन्त्रीको त्यो ठाउँ भनेको मुख्यमन्त्रीको बाउको बिर्ता हो होइन नि।
देशमा कानुन छ, रुल छ, नियम छ र मुख्यमन्त्रीलाई पनि कारवाही हुन्छ। किन कारवाही हुनुपर्छ? किन भनेपछि उसको मन्त्रीले त्यसरी खुलेआम कुटेपछि त्यसको तपाईँको कारवाही गर्नुपर्छ कि पर्दैन? जिम्मेवारी के हो? पागलहरू सन्कीहरू ल्याएर संसदमा चुनेर पठाएको छ। अनि तपाईँको आएर अनि पत्रकार तपाईँको पत्रकारलाई कुट्छन्, यी सिडिओलाई कुट्छन्, सचिवलाई कुट्छन्। अनि हामीले त लोकतन्त्र यसैका लागि ल्याएको। मधेसका हजारौँ युवा साथीहरू यस्तै यी पागलहरूलाई संसदमा पुर्याउनलाई भएको हो। म यही कुरा भन्न चाहन्छु, पागलहरूलाई कारवाही हुनुपर्छ। पागललाई त्यो म अझै अर्को कुरा भन्छु तपाईँलाई, ऊ त्यो मन्त्रीज्यूलाई उहाँको घर स्पष्ट छ, पाटनमा ल्याएर भर्ना गरिदिनुहोस् क्या। यहाँ हुँदैन भने झाँसी लगाउँ, हुँदैन आगरा लगेर राखिदिउँ। त्यस्ता पागलहरू पनि देशको मन्त्री भएर हुन्छ?
हुन्छ, कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ जसरी अब तपाईँ यो सामाजिक कार्यमा पनि लागिरहनु भएको छ, अभियान लिएर देशभरि घुमिरहनु भएको छ, अब देश चाहिँ कतातर्फ जाँदैछ, कुन दिशातर्फ मोडिँदैछ?
अर्थतन्त्रको हिसाबले भन्ने हो भने हामी डुबिसक्यौँ। 5 महिनामा हाम्रो 89 अरब हामीलाई कृषि व्यापार घाटा छ। हामी कृषि प्रधान देश भन्छौँ। 5 महिनामा मात्र हामीले चामल, दाल, खाद्यजन्य पदार्थ समसम त 1 खर्बको सामान मात्र आयात गरेका छौँ। 1 खर्ब रुपियाँ विदेश गएको छ। अनि कृषि प्रधान देशमा यस्तो हालत अर्थतन्त्रको भयो भने हामी अब उपविनाश हुन्छ। यो अर्थतन्त्रका हिसाबले भन्ने हो भने देश त सास्तै डामाडोल स्थितिमा जाँदैछ। विदेशमा काम गरेका दाजुभाइहरूले पैसा र रेमिटान्स नपठाउने भने देश चलाउन 2 दिन देश चलाउन पनि गाह्रो छ हजुर। बडा यो आर्थिक पाटोमा कोही पनि पत्रकारले यो कुरा अगाडि बढाएको म देख्दिनँ। आर्थिक पाटोको हिसाबले देश चल्ने अर्थतन्त्रले हो। आर्थिक पाटोको हिसाबले हेर्ने हो भने देशको अर्थतन्त्र लास्टै तपाईँको धनारसही स्थितिमा छ। अब यस्तो कुरा गरिरहँदा प्रधानमन्त्री संसदमै आएर झुट बोलेपछि अब के गर्नु हामीले? कस्ता मान्छे चुनेर पठाएछौँ भने जनता अहिले धिक्कार छन् होला जस्तो लाग्छ मलाई।